र फर्स्ट अफ अल सबैलाई पास हुनुभएको भरे आउनुभयो होला, त्यही कारणले गर्दाखेरि कङ्ग्रेचुलेसन। त्यो बहिनी पास हुनुभएको कविता पनि पास हुनुभयो है, भनेपछि लगभग सबै नै पास हुनुभयो। भनेपछि अब के गरौँ भन्दाखेरि लाइफ गोज अन भन्छ, पढ्नुपर्ने त छँदै नै छ। त्यो त एउटा तपाईँहरूले पास हुनुहुन्छ भन्ने हिसाबले नै जोइन गर्नुभएको थियो, जुन भइयो। ठिक छ, अगाडि बढौँ। लास्ट लेक्चर हामीले के गर्दै थियौँ भन्दाखेरि I think I had accomplished with chapter number 6 लगभग सकिएको थियो। केही थ्योरिटिकल कुराहरू बाँकी छन् जुनलाई छुट्टै गरौँला, एक दिन तपाईँको चाहिँ थ्योरिटिकल सेक्सन नै लगाउँला। अहिले के गरौँ भन्दाखेरि केही कन्फ्युजन छ भने भन्नुहोस्, होइन भने let us move forward to the new chapter. Measures of dispersion, chapter number 7. Let us start with this chapter. आउनुहोस् है, अगाडि बढौँ। मानौँ मैले के गर्छु भनेर भन्दाखेरि दुईटा सेक्सनमा पढाउँछु अरे क्याप 1 को सेक्सन नम्बर 1 अथवा दुईटा क्लास भनौँ र सेक्सन नम्बर 2 दुईटा सेक्सनमा पढाएँ। यहाँ तपाईँको सेक्सन नम्बर 1 को विद्यार्थीले कति कति मार्क्स ल्याएको रहेछ भनेर भन्दाखेरि मानौँ तिनवटा सब्जेक्टको कुरा गरेँ मैले। तिनवटा सब्जेक्टमा एउटामा ल्याएको रहेछ फर्स्ट सब्जेक्टमा 80, त्यसपछि आयो अर्कोमा लेटेस्ट 79, अर्को सब्जेक्टमा ल्याएको छ अरे तपाईँको 81। ठिक छ, तिनजना स्टुडेन्टको मार्क्सहरू कुरा गरेँ। फर्स्ट स्टुडेन्टले 80, सेकेन्ड स्टुडेन्टले 79 र थर्ड स्टुडेन्टले 81 ल्याएर। सेक्सन 2 को कुरा गरेँ। सेक्सन 2 मा के थियो अरे भनेर भन्दाखेरि पहिलो स्टुडेन्टले ल्यायो अरे 40, सेकेन्ड स्टुडेन्टले ल्यायो अरे let us say 100, 100 out of 100, third स्टुडेन्टले पनि 100 आउट अफ 100 ल्यायो अरे let us say. ठिक छ, अब यहाँ मैले तपाईँको चाहिँ ओभरअल रूपमा भन्न पर्यो which section is better, section 1 better हो कि सेक्सन 2 को स्टुडेन्ट्सहरू बेटर हो भनेर मैले तपाईँको निर्धारण गर्नु पर्यो। कसरी निर्धारण गर्नुहुन्छ होला भन्दाखेरि एभरेज लिने भनेर भन्नुभयो। If I take the average marks of the overall student, मैले एउटा एउटा स्टुडेन्टको कुरा गर्दिनँ, कुन सेक्सन राम्रो त नि, सेक्सन 1 राम्रो कि सेक्सन 2 राम्रो भनेर भन्ने हेरियो भने नि if I take the average, average is कति त भन्दाखेरि 80 plus 79 plus 81 whole is divided by 3 गर्नुहोस् त कति भयो, 240 भागा 3 भने 80 भयो। यता X bar 40 plus 100 plus 100 is divided by 3 गर्दाखेरि कति भयो एभरेज, यहाँ पनि 80 नै आयो। ठिक छ, कुन क्लास राम्रो त, सेक्सन 1 राम्रो कि सेक्सन 2 राम्रो भन्दाखेरि त हेर्दाखेरि के आयो भनेर भन्दाखेरि दुइटै सेक्सन बराबर हो, उत्तिकै तपाईँ के छ भन्दाखेरि उम्दा छ अथवा उत्तिकै तपाईँ के छ भनेर भन्दाखेरि छ भन्नु पर्यो। यो कसले भन्यो भनेर भन्दाखेरि that is chapter number 6। Chapter number 6 मा पढेको कुराहरू यही हामीले एभरेज लिनलाई सिक्यौँ। अब कुरा के आयो त भनेर भन्दाखेरि यहाँ दुइटैको एभरेज बराबर हुँदा हुँदै पनि हामीले के गर्नुपर्छ भनेर भन्छ अरे भनेर भन्दा च्याप्टर नम्बर 7 ले कतिको डाटाहरू डाइभर्स छ अथवा छरिएर रहेको छ त्यसलाई पनि के गर्नुपर्छ भनेर भन्दाखेरि हेर्नुपर्छ भन्ने कुरो भन्छ। भने के मानौँ यहाँ कतिको डाटाहरू छरिएर रहेको छ भनेर हेर्दाखेरि हाम्रो के छ, फर्स्ट स्टुडेन्टले 80, 79, 81 कतिको छरिएको छ डाटाहरू भन्दा they are low dispersed भन्नुको मतलब 80कै हाराहारीमा छ। जस्तै यो 80को कति त ग्याप भनेको 1 स्टेप मात्र छ अथवा -1 छ। यो 80 भन्दा कतिको डेभिएसन छ, 1को मात्र डेभिएसन छ। भनेपछि यो 80 किन लिएको भन्दा यो 80 is the central tendency data अथवा तपाईँको चाहिँ हाम्रो के हो भन्दाखेरि एभरेज। यो एभरेजबाट कतिको छरिएर रहेको छ त नि ओभरअल डाटाहरू भनेर हेर्दाखेरि खासै छरिएको छैन। तर यहाँ हेरौँ त यो डाटाहरू कतिको छरिएर रहेको छ भनेर भन्दाखेरि कहाँबाट छरिएको छ, तपाईँले क्यालकुलेट गर्नुभएको च्याप्टर नम्बर 6बाट क्यालकुलेट गरेको सेन्ट्रल टेन्डेन्सी डाटाबाट कतिको छरेछ भनेर हेर्नु पर्यो। हेर्नु सेन्ट्रल टेन्डेन्सी डाटाको मिन कति निकालियो 80। यो सेन्ट्रल टेन्डेन्सी डाटाबाट इन्डिभिजुअल डाटा कतिको छरेको छ, जस्तै इन्डिभिजुअल डाटा 40 भनौँ, 40 र 80को ग्याप that is तपाईँको 40को डिफ्रेन्स आयो, 100 र तपाईँको 80को डिफ्रेन्स 20, त्यस्तै अर्को 100 र 80को डिफ्रेन्स के हो 20 नै हो। ठिक छ। गर्दाखेरि हामीले के भन्छौँ भनेर भन्दाखेरि च्याप्टर नम्बर 6मा जसको एभरेज बढी हो त्यही राम्रो भनेर भन्यो। तर च्याप्टर नम्बर 7मा आउँदाखेरि के भन्छौँ भन्दाखेरि जुन चाहिँ डाटा कम छरिएको छ त्यो डाटा राम्रो भनेर भन्छौँ। The data which has low dispersion is better भन्ने कुरो हो। किन सर भन्दाखेरि जस्तै तपाईँ भर्खरै 12को रिजल्टमा पास भएर आउनुभयो, हाम्रो टाइममा के हुन्थ्यो भनेर भन्दाखेरि हाम्रो टाइम 2010को हाम्रो के हो भनेर भन्दाखेरि 12 क्लास मैले 2010मा दिएको, त्यतिखेर ग्रेड सिस्टम थिएन। त्यतिखेर के सिस्टम थियो, पर्सेन्टेज सिस्टम। मानौँ स्टुडेन्ट 1ले के ल्यायो अरे भनेर भन्दाखेरि मानौँ तिनवटा मात्र सब्जेक्ट छ अरे, 100 फुल मार्कको तिनवटा सब्जेक्ट छ भनेपछि यहाँ कति पर्सेन्ट ल्यायो स्टुडेन्ट 1ले, 80% ल्यायो। यहाँ पनि सेक्सन नम्बर 2मा भने जस्तै तपाईँको स्टुडेन्ट नम्बर 2ले कति ल्यायो भन्दाखेरि पर्सेन्ट हेऱ्यो भने त हाम्रो कति पर्सेन्ट आयो, 80% नै आयो। अब हाम्रो सिस्टम अनुसार 2010को सिस्टम अनुसार के हो भनेर भन्दाखेरि student A and student B अथवा student 1 and student 2 are के भन्दाखेरि बराबर क्यापेबल भनेर भन्नुभयो। भने ग्रेड सिस्टममा के हुन्छ त भनेर भन्दा apart from the percentage you have obtained there we also look the के भन्दाखेरि consistency of the marks you have obtained in the subject. कुनै सब्जेक्टमा चाहिँ एकदमै तपाईँ कम, जस्तै यो नेपाली हो अरे, नेपालीमा जम्मा 40 ल्याउनु भयो अरे, अब मानौँ म्याथ र साइन्समा कति ल्याउनु भयो अरे भन्दा 100 100 ल्याउनु भयो अरे। ठिक छ, यो स्टुडेन्ट राम्रो कि यताको स्टुडेन्ट राम्रो, जसले तपाईँको चाहिँ बरु के छ भनेर भन्दा कन्सिस्टेन्टली नेपालीमा पनि लगभग 79को हाराहारीमा, म्याथमा पनि 80, साइन्समा तपाईँको 81 भनेर भन्यो, कुन स्टुडेन्ट राम्रो भनेर भन्दाखेरि हामीले के भन्नु पर्यो भन्दा जो स्टुडेन्टको subject wise consistency of marks छ त्यो स्टुडेन्टलाई हामीले के गर्छौँ भनेर भन्दाखेरि त्यो स्टुडेन्टलाई राम्रो भन्छौँ। दुईटैको पर्सेन्ट बराबरै भए पनि कुन स्टुडेन्ट राम्रो भन्दा स्टुडेन्ट 1 is राम्रो भनेर भन्नु पऱ्यो, किन भन्दा he has consistency of the obtained marks भनेर भन्नु पऱ्यो। ठिक छ, भनेपछि ग्रेड सिस्टममा तपाईँको त्यो पनि हेरिन्छ, हरेक सब्जेक्टमा कुन कुन कति कति ग्रेड ल्याउनु भयो र त्यो कन्सिस्टेन्सीलाई हेरेर हामीले के गर्छौँ ओभरअल ग्रेडिङ गर्छौँ। हरेक सब्जेक्टको A plus B plus C plus के के छ त्यसलाई ओभरअल हामीले के गर्छौँ भन्दाखेरि हेरेर ओभरअल ग्रेडिङ गर्ने काम त्यसरी पनि गरिन्छ। भनेपछि पर्सेन्टमा त्यो काम हुन्थेन भने ग्रेडिङ सिस्टममा के हुन्छ भन्दाखेरि त्यो हुन्छ। त्यही कारणले गर्दा सर 4 ग्रेड आयो भनेको 100% आयो भन्नु त्यसरी भन्न पाइँदैन खास गरी, तर भन्नेले भन्ने गर्छन्। अब गरेको कसरी हो भन्दाखेरि टोटल ग्रेड is 4, 4मा 4 पाएँ इन्टु 100% गरेर तपाईँको 100% आयो भनेर भन्छन्। 3 पोइन्ट मानौँ 8 ग्रेड आयो भने 3.8 is divided 4 into 100%मा रूपान्तरित गर्ने भयो। त्यो खास गरी के होइन भन्दाखेरि यसरी गर्न पाइँदैन लजिकल्ली, किन भन्दाखेरि मैले भनिहालेँ ग्रेडिङमा के पनि हेरिन्छ भन्दा कन्सिस्टेन्सी पनि हेरिन्छ। अपार्ट फ्रम this त्यो कुरालाई छोडौँ। मानौँ दुईवटा प्लेयरको कुरा गरेँ, this is Dhoni, this is Sachin. आजकल छ खेल्छ खेल्दैन यिनीहरू, यसले त खेल्दैन, उसले पनि खेल्दैन। ठिक छ। अब के थियो भन्दाखेरि यो धोनी कस्तो खाले प्लेयर थियो भन्दा पड्कायो भने पड्काएको पड्काइ, नपड्कायो भने नै जिरोमा आउट, डक आउट। ठिक छ।
तिनवटा म्याचको कुरा गरेँ। तिनवटा म्याचमा तपाईँको चाहिँ धोनीले कति कति ल्यायो भनेर भन्दाखेरि एउटामा ल्यायो तपाईँको let us say 0 duck out, अर्कोमा ल्यायो कति भनेर भन्दाखेरि let us say century 100, अर्कोमा कति भनेर भन्दाखेरि let us से मैले भने कति भनेर भन्दाखेरि 20मा आउट। ठिक छ। यता सचिनको कुरा गरौँ, उसले कति ल्यायो अरे भनेर भन्दाखेरि ल्याउँछ अरे तिनवटा म्याचमा भनेर भन्दाखेरि this is 40, अर्कोमा ल्यायो 39, अर्कोमा ल्यायो 41। ठिक छ। अब हेर्छौँ हामीले के भन्दा कुन प्लेयर राम्रो भन्दाखेरि चाहिँ एभरेज रन रेट हेर्नु पर्यो। रन रेट हेर्दाखेरि what is the run rate of the three matches भनेर भन्दाखेरि धोनीको कुरा हेरौँ। रन रेट एभरेज निकाल्ने बेलामा 0 plus 100 plus 20 गर्दाखेरि 120 is divide by 3 गर्दा कति आयो एभरेज रन रेट? 40। यता पनि त एभरेज रन रेट कति भयो? 40 नै भयो हो। अब कुन प्लेयर राम्रो भन्ने भन्दाखेरि if I only take the central tendency data अथवा च्याप्टर नम्बर 6लाई मात्र हेऱ्यो भने त बराबर रन रेट हो भने दुइटै प्लेयर उत्तिकै राम्रो भनेर भन्नु पऱ्यो। तर apart from that run rate मैले के पनि हेर्नुपर्छ भन्दाखेरि कतिको रिस्की छ त्यो प्लेयर पनि हेर्नुपर्छ अरे। जस्तै मानौँ लास्टमा के छ भनेर भन्दाखेरि अन्तिम अन्तिम त्यो खेलको लास्ट लास्टमा के हुन्छ भनेर भन्दा यति रन ल्यायो भने नै जित्छ नत्र जित्दैन। मानौँ 40 रनको के छ भनेर भन्दाखेरि मैले अन्तिममा तपाईँको चाहिँ मेरो अपोनेन्टले कतिको टार्गेट दिएको थियो भन्दाखेरि रनको टार्गेट दिएको थियो 500, ठिक छ, 500को टार्गेट दिएको थियो। त्यो 500को टार्गेट दिने बेलामा मैले कति रन ल्याइसकेको छु भनेर भन्दाखेरि 460 रन ल्याइसकेको छु। Let us say already I have taken 460को run लिइसक्यो। अब कति चाहियो मलाई? अझै तपाईँको चाहियो 40को रन, ठिक छ। अब यो 40 रन मैले ल्याउनको लागि let us say there are only 2 overs, 2 over भनेर भन्नुको मतलब 12 चोटि तपाईँको चाहिँ के गर्छ भन्दा त्यसले फालेको फालै गर्छ त्यो, ठिक छ। बलिङ गर्ने भनेर भनिन्छ अरे त्यसलाई तपाईँको चाहिँ हाम्रो 12 चोटि फाल्न पाइयो। 12 चोटि फाल्दाखेरि मैले 40 रन ल्याउनु छ भन्यो भने त्यो तपाईँको कोचले कसलाई लैजाला, तपाईँको धोनीलाई लैजाला कि सचिनलाई लैजाला भनेर भन्दाखेरि यार धोनी इज ठिक छ, यसको एभरेज रन रेट हेऱ्यो भने त दुइटैको बराबर छ, is risky भनेर भन्ने भयो, हो कि होइन? धोनी is risky, के थाहा तपाईँको चाहिँ हाम्रो के भन्दा यो त डकआउट पनि हुनसक्छ भन्ने कुरोहरू भयो भने यो तपाईँको चाहिँ सचिन के छ भन्दाखेरि बरु अन एन एभरेज के गर्छ भनेर भन्दाखेरि धेरै रन पिट्दैन, तर के हुन्छ भन्दाखेरि कन्सिस्टेन्टली के गर्छ भनेर भन्दाखेरि 40को हाराहारीमा तान्छ भन्ने कुरो भयो। भनेपछि this is com risky भनेर भन्नु पऱ्यो। भनेपछि कुन प्लेयरलाई उसले छान्ने भयो भन्दा though the run rate is बोथको run rate बराबरै भए पनि यहाँ कसलाई छान्ने भयो यो भन्दाखेरि सचिनलाई छान्ने भयो त्यो कोचले, किन भन्दा he is के भन्दाखेरि कन्सिस्टेन्ट। यति त थाहा छ मलाई, विश्वास के छ भन्दा यो डकआउट चाहिँ हुन्न है भन्ने कुरो मलाई लाग्छ, ठिक छ। यो इक्जाम्पल दिएँ। अर्को इक्जाम्पल, जतिको तपाईँको चाहिँ डेभिएसन हुने रहेछ भन्नुको मतलब यहाँ डेभिएसन धेरै छ। डेभिएसन भनेको हामीले यत्तिकै पनि हेर्न सक्छौँ, जस्तै हाइएस्ट र लोएस्टको ग्याप कति 100को डेभिएसन छ भने यहाँ हाइएस्ट र लोएस्टको डेभिएसन कति छ, जम्मा 2को छ। भनेपछि जति डेभिएसन कम भयो त्यति के हुने रहेछ भनेर भन्दा कम रिस्की हुने रहेछ भन्ने कुरो आयो। रियल लाइफ अर्को इक्जाम्पल दिएँ मैले, नपत्याउने खोलाले बगाउँछ अरे, त्यो पत्याउने खोलाले किन बगाउनु त नि त्यसो ल भन्नुहोस्। पत्याउने खोला र नपत्याउने खोला भनेको के हो भने पत्याउने खोला भनेको जुन पहिले ठुलो छ, गङ्गाजीमा गएर हाम फाल्नुहोस् त बगाउँछ कि बगाउन्न? बगाउँछ नि। तर त्यो डाइलग किन भनिन्न भनेर भन्दाखेरि पत्याउने खोला मिन्स जुन तपाईँ के छ भन्दाखेरि ओभरअल रूपमा जहिले पनि कन्सिस्टेन्टली चाहे तपाईँको चाहिँ पानी आओस् चाहे नआओस् तपाईँ के हुन्छ भन्दाखेरि गङ्गाजी जुन ठुलो हुन्छ त्यो that is consistent रूपमा के त भन्दाखेरि एक रूपमा तपाईँको बगिरहेको हुन्छ। त्यसमा सबै मान्छेहरू पहिल्यै डराउँछ कि के भन्दा यार त्यहाँ त जानुहुन्न, त्यहाँ गयो भने के हुन्छ भनेर भन्दा बगाउँछ यार भन्ने कुरो पहिले थाहा हुन्छ। तर हाम्रो के त भनेर भन्दाखेरि लेखनाथ पौडेलजीले एउटा प्रश्नोत्तर भन्ने कवितामा के लेख्नुभएको थियो भन्दाखेरि अरू डायलग मलाई याद भएन के छ भन्दा उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ भन्ने भनेर भन्नुभएको थियो। भने के भनेर भन्दा जो मान्छे कन्सिस्टेन्ट रूपमा के छ भनेर भन्दाखेरि मानौँ कोही मान्छेसँग पहिल्यैदेखि बाउ बाजे सबै धनी अरे, कन्सिस्टेन्ट रूपमा धनी भयो भने त्यसले चुरी फुरी देखाउन्न। जो तपाईँको के हो भन्दा टुप्पोबाट पलाएको भनेर भनेपछि त्यसलाई के भनेर भन्दाखेरि अरू के थिएन, अलिकति पैसा आएपछि ए मै हो यही संसारको राजै मै हो भने जस्तो गर्छ भने जस्तै यो खोला पनि के छ भन्दाखेरि जो ओभरअल रूपमा पहिल्यै ठुलो छ त्यो त तपाईँ के हुने भयो, त्यसमा त पहिल्यै डराउने भयो। नपत्याउने खोलाले किन बगाउँछ भन्दा that's not consistent. कहिले के हुन्छ भनेर भन्दाखेरि त्यहाँ खोलै थिएन। जस्तै केही इक्जाम्पल यहाँ भोजङ खोलाको आजभन्दा 4-5 वर्ष पहिलाको इक्जाम्पल के थियो भन्दाखेरि जहाँ खोलै थिएन भनेर पिकनिक खान गएको, पछि उताबाट पानी परेछ, के भयो भन्दा पिकनिक खान गएको मान्छेहरूलाई बगाएर लग्यो। किन लग्यो भन्दाखेरि त्यहाँ पत्या थिएन नि मान्छेले के हो भनेर भन्दाखेरि खोला हुन्छ भन्ने नै पत्या थिएन। त्यहाँ के भयो भनेर भन्दाखेरि अनएक्सपेक्टेडली खोला आयो, त्यो भएर बगायो। भने खहरे खोला भने कस्तो हो त भन्दाखेरि जुन कन्सिस्टेन्ट हुन्न, पानी आयो भने ठुलो, पानी नआउँदाखेरि के हुने, पानी नै नआउने। अब पानी नै छैन यार, त्यसमा ल खेलौँ न, पिकनिक गरौँ, रमाइलो गरौँ भनेको के भइदियो भनेर भन्दाखेरि भत्त बगाइदियो। द्याट्स के भन्दा इन्कन्सिस्टेन्ट भएर बगाएको हो नि। भन्नुको मतलब इन्कन्सिस्टेन्ट भनेको कहिले पानी हुने कहिले नहुने भयो भने के हुने भयो भन्दाखेरि higher is the inconsistency, higher is the riskiness भनेर बुझ्नु पर्यो। मैले सब बुझाउनको लागि यो इक्जाम्पलहरू यावत इक्जाम्पल के दिएँ भनेर भन्दा जति जति डाटाहरू इन्कन्सिस्टेन्ट छ त्यति त्यति डाटा रिस्की हुने रहेछ भन्ने कुरा। यो हामीलाई किन काम लाग्छ सर भन्ने कुरा। अब एज अ चार्टर एकाउन्टेन्ट्स, तपाईँहरू त चार्टर एकाउन्टेन्ट नै हो भविष्यको। दुईवटा कम्पनी छ अरे, कम्पनी 1 कम्पनी 2। यही धोनी र सचिनलाई रिप्लेस गरे कम्पनी 1 र कम्पनी 2ले। कम्पनी 1ले कस्तो रिटर्न दिन्छ अरे भनेर भन्दा पहिलो वर्षमा 39% को रिटर्न दियो अरे, सेकेन्ड वर्षमा 40% को रिटर्न दियो अरे, थर्ड वर्षमा तपाईँको चाहिँ 41% को रिटर्न दियो अरे। ठिक छ, यो कम्पनी 1 को कुरा गरेँ। कम्पनी 2 को कुरा गरेँ, कहिले दिँदै दिन्न अरे 0, कहिले 100% जति कमायो त्यति सबै तपाईँको चाहिँ हाम्रो रिटर्नको रूपमा बाँडिदिन्छ अरे, कहिले 20% मात्र तपाईँको चाहिँ हाम्रो रिटर्न दिन्छ अरे। कुन कम्पनीमा लगानी गर्नुहुन्छ एज अ इन्भेस्टर तपाईँले भन्नुहोस् भनेर भन्ने भयो। अब भन्नुहोस् मैले के गर्नु पर्यो त भन्दाखेरि फर मेकिङ this decision, जुन हामीले फाइनेन्समा अब पढ्नेवाला छौँ पछि क्याप 2मा, यो डिसिजन गर्ने बेलामा के हेर्नु पर्यो त भन्दाखेरि we will invest in such company whose average return is higher भनेर भन्छौँ पहिला। हो, जसको एभरेज रिटर्न बढी हुन्छ त्यहाँ लगानी गर्नुहोस् भनेर भन्नु पर्यो। एभरेज रिटर्न त सर बराबर छ, यसको पनि 40% यसको पनि 40% भन्ने कुरो भयो। त्यसपछि मैले थप के पनि सोध्छु भनेर भन्दाखेरि एभरेज रिटर्नको साथसाथ what is the risk of investment पनि सोध्नु पर्यो। रिस्क केले दिन्छ भने मैले कतिको छर्रिय डाटाहरू भनेर हेर्नु पर्यो। भनेपछि दो कम्पनी 1 र कम्पनी 2मा दुइटैको एभरेज रिटर्न 40% भए तापनि के भन्नु पर्यो, कम्पनी नम्बर 1मा लगानी गर्नु त्यति रिस्की छैन। किन भन्दा it is consistent in providing the return हो, 30कै 40कै हाराहारीमा यसले प्रोभाइड गरेको छ रिटर्न भन्ने कुरो भयो भने कम्पनी 2 भने भर छैन, त्यही नपत्याउने खोला जस्तै हो, कहिले तपाईँको भर तपाईँको 100% दिन्छ, कहिले दिँदै दिन्न, के थाहा जिरोबाट माइनस तपाईँको 100 पो जाने हो कि पछि, थाहा छैन नि त्यो त। त्यही भएर मैले कस्तो कम्पनीमा लगानी गर्छु भन्दा जसको एभरेज रिटर्न बढी छ र जसको के छ डिस्पर्सन कम छ भन्ने कुरो हेर्नु पऱ्यो। भनेपछि यति जम्मै अर्ग्यानिक इक्जाम्पल्सहरूलाई हेरिसके पश्चात के रहेछ त मेजर्स अफ डिस्पर्सन भनेको भन्ने कुरोहरू लेखौँ। Measure of dispersion is the measurement of deviation of individual data value from its central tendency data, calculated in chapter number 6. हो, सेन्ट्रल टेन्डेन्सी डाटाबाट कतिको इन्डिभिजुअल डाटाहरू फ्लक्चुएट छ त नि, डेभिएट छ त नि भन्ने कुरोहरू हेर्ने हो रे भन्ने कुरो आयो। हायर is the dispersion अथवा higher is the inconsistency, Higher is the inconsistency, higher is the dispersion, comma, higher is the risk. त्यस्तै हामीले के भन्नु पर्यो? Lower is the inconsistency भने कन्सिस्टेन्सी ज्यादा भयो भने के हुन्छ अरे? Lower is the dispersion, dispersion पनि लो हुन्छ, lower is the risk, better is the data. जति तपाईँको चाहिँ लोवर डिस्पर्सन भयो त्यति राम्रो भन्नु पर्यो भने बुझ्नुहुन्छ कुरो। अब जहिले पनि म्यानेजमेन्टमा पढ्नुभयो होला, तपाईँको चाहिँ प्रदीप सरले भन्नुभयो होला के त भनेर भन्दाखेरि हायर is the risk के त भन्दाखेरि कस्तो ठाउँमा लगानी गर्ने भनेर भन्दा रिस्क कम भएको रिटर्न ज्यादा आउने ठाउँमा लगानी गर्छौँ भनेपछि हामीलाई दुइटै चिज हेर्नको लागि रिटर्न कति आयो त नि भन्ने कुरो एभरेज रिटर्न क्यालकुलेट गर्नलाई च्याप्टर नम्बर 6 पढ्नु पर्यो, रिस्क कति छ त नि त्यहाँ लगानी गर्नको लागि भनेर पढ्नको लागि कहाँ के पढ्नु पर्यो? च्याप्टर नम्बर 7 पढ्नु पर्यो। ठिक छ। यता मेजर अफ डिस्पर्सनमा दुई प्रकारको मेजर पढ्छौँ हामीले, यसको types of measures of dispersion. First one will read absolute measure of deviation, absolute measure of dispersion. अर्को के होला? Absolute measure of dispersion, अर्को रिलेटिभ मेजर अफ डिस्पर्सन। के हो त तपाईँको चाहिँ एब्सोल्युट र रिलेटिभ मेजर भनेको भन्ने कुरोहरूमा साइन्स पढेको स्टुडेन्टलाई त थाहा होला, तपाईँहरूले भर्खरै पढेर आउनुभयो होइन, अहिले त होइन, त्यो एआर क्लासमा के भनेर पढ्नुहुन्थ्यो भन्दाखेरि एउटा एब्सोल्युट भेलोसिटी भनेर पढ्नुहुन्थ्यो, अर्को रिलेटिभ भेलोसिटी भनेर पढ्नुहुन्थ्यो। ठिक छ। भनेपछि एब्सोल्युट भेलोसिटी भनेको के हो भन्दाखेरि कसैसँग कम्पेरिजन नगरिकन आफैमा कति भन्ने कुरोहरू भयो। जस्तै हाम्रो आइन्स्टाइन बाजेले के भन्नुभयो भनेर भन्दाखेरि यो संसारमा कोही पनि तपाईँको एब्सोल्युट रेस्टमा छैन अरे। जस्तै म चुप लाएर बसेँ, यस्तै ध्यान गरेर बसेँ भन्दाखेरि त तपाईँको रेस्टमा छु जस्तो लाग्छ तपाईँको, तर यो एब्सोल्युट रेस्ट हो, सरी तपाईँको चाहिँ हाम्रो रिलेटिभ रूपमा कोही पनि रेस्टमा हुँदैन भनेर भन्छ। किन भन्दा यो पृथ्वी घुमिरहेछ अरे, पृथ्वीसँगै तिमी पनि घुमिरहेछौ भन्ने हिसाबले सोच्यो भने कोही पनि रेस्टमा छैन अरे। यसलाई बुझ्नको लागि अझ थप मैले भने, मानौँ म के गरिरहेको छु रे भन्दा यहाँबाट काठमाडौँ जाँदैछु, कति किलोमिटरको रफ्तारमा भन्दाखेरि 60 किलोमिटर पर आवरको रफ्तारमा। ठिक छ। यो को हो रे भनेर भन्दा सौरभ गइरहेको छ अगाडि। ठिक छ, पोखरादेखि काठमाडौँमा। मानौँ उताबाट मेरो बुढी प्रशंसा चाहिँ आइरहेछ अरे, ल ठिक छ, 40 किलोमिटर प्रति घन्टाको रफ्तारमा ऊ उताबाट आइरहेछ। What is our absolute velocity भनेर भन्दा साँच्चीकै मेरो आफ्नो आफ्नो भेलोसिटी कति हो भन्दाखेरि 60 र 40 छुट्टै छुट्टै हो। तर सौरभलाई लाग्छ प्रशंसा उता कतितिर कति हिसाबले गइरहेको छ भन्दाखेरि तपाईँले त याद गर्नुभयो होला नि, तिमी उता जाँदैछौ अर्को बस यताबाट आउँदैछ भने स्वाट स्वाट कटे जस्तो लाग्छ हो। भने के हो भन्दाखेरि रिलेटिभ रूपमा तपाईँको चाहिँ यसको भेलोसिटी कति लाग्छ भन्दाखेरि यो 100 किलोमिटर प्रति घन्टाको रफ्तारमा हिँडिरहेको जस्तो लाग्छ भनेर पढ्नुभयो होला हो।
दुइटैलाई। मलाई पनि लाग्छ के भन्दा उता प्रशंसाको बस चाहिँ 100 किलोमिटर पर आवरको रफ्तारमा पोखरातिर लम्किरहेको देख्छु भन्यो भने यता उसले पनि मलाई कति किलोमिटरको रफ्तारमा हिँडेको देख्छ भन्दा 100 किलोमिटर प्रति घन्टाको रफ्तारमा हिँडे जस्तो लाग्छ। तर के साँच्चीकै रूपमा भन्नुपर्दाखेरि त एब्सोल्युट टर्ममा त ऊ सौरभ 60कै हिसाबले हिँडेको हो, प्रशंसाको बस 40कै रफ्तारमा हिँडेको भन्ने कुरा बुझ्नुहुन्छ एब्सोल्युट रिलेटिभ। अर्को कुरा गरेँ, मानौँ दुवैजना के छ अरे भन्दा साथीहरू गफ गर्दै काठमाडौँमा गइयो अरे, यो पनि 60 किलोमिटर प्रति घन्टाको रफ्तारमा, अर्को पनि 60 किलोमिटर प्रति घन्टाकै रफ्तारमा गफ गर्दै दुईवटा बाइक सँगसँगै हिँड्ने भने लाग्छ के भनेर भन्दा यो पनि हिँडे छैन कि म पनि हिँडे छैन कि जस्तो लाग्छ अरे एउटा अर्कालाई। त्यो के हो भनेर भन्दा रिलेटिभ मेजरमा हो, एब्सोल्युट मेजरमा भने के हो भनेर भन्दाखेरि आफ्नो without comparison with any one भनेर भन्छ। भनेपछि एब्सोल्युट भने के रहेछ? कोहीसँग कम्पेरिजन नगरिकन, without comparing with other factors. Relative measure भनेको by comparing, is calculated by comparing with other factors. ठिक छ, भनेपछि यो आफैमा पूर्ण छ एब्सोल्युट मेजर। किन भन्दाखेरि किन पूर्ण छ भन्दा यसलाई कम्पेरिजनको जरुरी नै छैन भन्यो भने रिलेटिभ मेजर भनेको आफैमा पूर्ण छैन, केहीसँग कम्पेरिजन गर्नुपर्छ। भनेपछि जहिले पनि रिलेटिभ मेजर क्यालकुलेट गर्नलाई, relative measure of dispersion calculate गर्नलाई के गर्नुपर्छ अरे? रिलेटिभ मेजर अफ डिस्पर्सन बराबर is equal to absolute measure of dispersion. ठिक छ, रिलेटिभ मेजर भन्नु नै एब्सोल्युट मेजर हो भन्ने भएको भए त किन छुट्टै छुट्टै पढ्नु पर्थ्यो होला र? भनेपछि केही फरक होला, डिभाइडेड बाई समथिङ, केही भ्यालुले डिभाइड गरेपछि के आउँदो रहेछ भन्दाखेरि if I divide the absolute measure by some value then I will get के भनेर भन्दाखेरि रिलेटिभ मेजर अफ डिस्पर्सन भन्ने कुरो थाहा हुने रहेछ भन्ने कुरो। यहाँ मैले लेखेँ, यता लेखेँ, it is dimensionless. यता भन्छ के होला, यता it is along with dimension. ठिक छ, अब यो डाइमेन्सन भनेको के हो त्यो पनि एआर क्लासमा पढ्नु भएको होला। हो, डाइमेन्सन हामीले के भन्थ्यौँ भन्दाखेरि जस्तै मिटर, लिटर, सेकेन्ड, यसलाई हामीले के भन्थ्यौँ भनेर भन्दाखेरि they are dimensions भनेर भन्थ्यौँ। अब किन यो डाइमेन्सनलेस भयो भन्ने कुरा, मानौँ मैले एब्सोल्युट मेजर भनेर यहाँ तपाईँको केजीमा निकालेँ भने हो, डिस्पर्सन भनेर हेरेँ अरे, जस्तै यो क्लासको डिस्पर्सन कति भन्ने कुरोमा मैले के भने भन्दाखेरि सबभन्दा धेरै किलो भएको स्टुडेन्ट र सबैभन्दा कम किलो भएको स्टुडेन्टहरूको डेभिएसन निकाल्नुहोस् भनेर भने। ठिक छ, मानौँ म्याक्सिमम is 80 kilo र मिनिमम is 40 किलोको स्टुडेन्ट यो क्लासमा भन्यो भने हाम्रो what is the deviation भन्दाखेरि 40 किलो आयो। 40 किलोलाई केही भ्यालुले डिभाइड गर्ने भने त्यो सोम भ्यालु भनेको नि फेरि केमा आउला, किलोमा आउला। किलो र किलो काटिँदा के हुन्छ भन्दा यसको कुनै पनि डाइमेन्सन छैन भन्ने कुरो भयो। तर मानौँ मैले एब्सोल्युट मेजर मात्र भने भने के हुन्छ, एब्सोल्युट मेजर मात्र भन्यो भने त माथि मैले तपाईँको चाहिँ 80मा 40 घटाउँदाखेरि त जे भ्यालु आयो, 80मा 40 घटाउँदा 40 नै आयो, यो त केमा आयो, किलोमा आयो। अहिले वेटको कुरा गरेँ, हाइटको कुरा गरे भए मानौँ एउटा 80 सेन्टिमिटर अलिक कमै भयो 80 सेन्टिमिटर ल, जे भयो भने ल हुन्छ अरे। ल एउटा 80 सेन्टिमिटर, अर्को तपाईँको 40 सेन्टिमिटरको डेभिएसन लिए भन्यो भने एब्सोल्युट मेजरमा कति आयो? सेन्टिमिटरमा आयो यो भ्यालु। भनेपछि यसको डाइमेन्सन छ कि छैन? छ, तर यसको डाइमेन्सन हुँदैन। डाइमेन्सन भने इक्जाम्पलमा के हुनसक्छ? केजी, मिटर, सेकेन्ड, यो सबै के हो भन्दाखेरि डाइमेन्सनको भ्यालु हो। ठिक छ। भनेपछि यति कुरा बुझिसके पश्चात अब हामीले के गर्छौँ त, के पढ्नेवाला छौँ? Let me take you to the bird's eye view of this chapter. भनेपछि टाइप्स अफ डिस्पर्सन पनि हामीले बुझ्यौँ। ओभरअल रूपमा के त भन्दाखेरि एउटा एब्सोल्युट मेजर हुने रहेछ, अर्को तपाईँको रिलेटिभ मेजर हुने रहेछ। भनेपछि अब आउँ तपाईँ के भनेर भन्दाखेरि मेजर्स अफ डिस्पर्सन। यहाँ मैले अझै थपेँ, it is denoted by relative मेजरमा it is denoted by लेखौँ coefficient of COEFFICIENT, coefficient of absolute measure. कतातिर लेखेको सर? रिलेटिभ मेजरमा है। It is denoted by coefficient of absolute measure. भयो यति कुरा। It is denoted by coefficient of absolute measure. अब पढाउँ त्यसो भए यहाँभित्र पढ्नुपर्ने कुरा के छ? मेजर्स अफ डिस्पर्सनमा कसरी कसरी डिस्पर्सन अथवा डाटा कतिको छरेर रहेको छ त नि भनेर पढ्नको लागि पहिला पढ्छौँ हामीले रेन्ज। ठिक छ। सबै तपाईँ के गर्छौँ भनेर भन्दा एब्सोल्युट मेजरहरू पढ्छौँ। एब्सोल्युट मेजरहरू, यही एब्सोल्युट मेजरको फेरि रिलेटिभ मेजर पढ्न थाल्छौँ। यता एब्सोल्युट मेजर, यसकै रिलेटिभ मेजर। रेन्ज भनेपछि यसको रिलेटिभ मेजरलाई के भन्ने अरे? कोएफिसिएन्ट अफ एब्सोल्युट मेजर भनेपछि यसको यहाँ के पढ्नु पर्यो मैले? Coefficient of range. Mean deviation भनेर भन्ने हो। मिन डेभिएसन, मिन डेभिएसन पनि तिन ठाउँबाट हामीले डेफिनेसनमै भन्यौँ के त भनेर भन्दाखेरि मेजर्स अफ डिस्पर्सन भनेको सेन्ट्रल टेन्डेन्सी डाटाबाट मेरो इन्डिभिजुअल डाटा कतिको छरेर रहेको छ। सेन्ट्रल टेन्डेन्सीमा के के पढ्यो? अरू धेरै कुरा पढ्यो पनि मिन मिडियन मोड नै हो मेन कुरा भनेको। भनेपछि मिन डेभिएसन कहाँबाट? सेन्ट्रल टेन्डेन्सी डाटा भनेको मिनबाट कति छ? मिन डेभिएसन फ्रम मिनबाट हेर्ने, मिडियनबाट हेर्ने र मोडबाट हेर्ने। यस्तै हामीले यहाँ अब के पढ्छौँ रिलेटिभ मेजरमा? कोएफिसिएन्ट अफ के भन्ने अरे? मिन डेभिएसन फ्रम के भन्नु पर्यो? मिनबाट, मिडियनबाट र मोडबाट। ठिक छ। Third number standard deviation and variance. यसकै रिलेटिभ मेजर के होला त? कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्दैनौँ। स्ट्यान्डर्ड डेभिएसन स्क्वायर रुट लेभलमा हो भने भेरिएन्स भनेको स्क्वायर लेभलमा हो। ठिक छ। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर नै हाम्रो के हो भन्दा भेरिएन्स हो। भनेपछि यता हाम्रो नाम के आउँछ भन्दा कोएफिसिएन्ट अफ भेरिएसन, भेरिएन्सबाट भेरिएसन भनेर भनिन्छ। भनेपछि ओभरअल रूपमा पढ्नुपर्ने कुराहरू के हो भन्दा if I take you to the bird's eye view then यो कुराहरू पढ्नुपर्ने भयो। ठिक छ, एकैछिन। ठिक छ। भनेपछि एउटा एउटा उठाउँदै जाउँ। भनेपछि फर्स्ट रेन्ज पढौँ र त्यसको कोएफिसिएन्ट अफ रेन्ज पढ्ने, एउटा एब्सोल्युट मेजर त्यसकै रिलेटिभ मेजर भनेर हामीले पढ्नु पर्यो। रेन्ज कसरी निकाल्ने सर? रेन्ज सिम्पली रेन्ज भने के हो? Is equal to H minus L where H is equal to highest value, higher मात्र होइन highest value, L is equal to lowest value. दुई नम्बर, यो एब्सोल्युट मेजर हो भने यसकै रिलेटिभ मेजर के हो सर? के भन्ने अरे एब्सोल्युट मेजरको ठाउँमा रिलेटिभ मेजर ल्याउनु पऱ्यो भने कोफिसियन्ट थपिदिने भन्ने कुरो हो। कोफिसियन्ट अफ एब्सोल्युट मेजर भने यो त रेन्ज हो। कसरी निकाल्ने अरे कोफिसियन्ट अथवा तपाईँको रिलेटिभ मेजर भनेर भन्दाखेरि रिलेटिभ मेजर निकाल्ने भनेको एब्सोल्युट मेजरलाई केही चिजले डिभाइड गर्ने, त्यो केही चिज याद गर्नु पर्यो। होइन भने नै जहिले पनि के आउँछ भनेर भन्दा एब्सोल्युट मेजर त आउँछ, भनेपछि माथि absolute measure H minus L त आउनै पर्यो, ठिक छ। यो एब्सोल्युट मेजरलाई केही चिजले डिभाइड गर्ने, के हो त्यो केही चिज भनेको भन्दाखेरि एच प्लस एल। भनेपछि जहिले पनि कोफिसियन्ट पत्ता लगाउनको लागि माथि एब्सोल्युट मेजर हुनै पर्यो, डिनोमिनेटरमा के हुनु पर्यो भन्दा केही चिज हुनु पर्यो, त्यो केही चिज याद गर्नु पर्यो, ठिक छ। इक्जाम्पलमा the weight of 10 students of cap 1 is, एउटाले भन्यो 40, अर्कोले भन्यो 45, अर्कोले भन्यो 50, अर्कोले भन्यो 45, अर्कोले भन्यो 50, त्यसपछि आयो तपाईँको चाहिँ 80, अनि त्यसपछि 60, अनि 90, ठिक छ। अर्कोले भने 70, अर्कोले भने 60। यहाँबाट मैले रेन्ज निकाल्न मन लाग्यो भने कति भयो ल भन्नुहोस्। Calculate range and coefficient of range. Therefore ल भन्नुहोस् त एन्सर, यसको एन्सर रेन्ज भनेको कति भयो? एच माइनस एल भनेको हाइएस्ट कति छ? 90, लोएस्ट 40। यो सर केमा हो? वेट भनेपछि किलोमा होला, भनेपछि यो कति किलो आयो? 50 किलो आयो। सर डाइमेन्सन आयो कि आएन त भनेपछि एब्सोल्युट मेजरमा आयो, डाइमेन्सन आयो नि। टाइम भनेको भयो तिमीलाई घरबाट यहाँ आउन कति मिनट लाग्छ भन्दा उसले भन्यो 40 मिनट, अर्कोले भन्यो 45 मिनट, अर्कोले भन्यो 90 मिनट, त्यो भन्दै थाल्यो भने कति भयो त रेन्ज अफ the तपाईँको चाहिँ time taken to reach the Tims CA from your home भनेर भन्दाखेरि रेन्ज कति भयो? 50 मिनट्स भनेर भन्नु पर्थ्यो होला। अथवा हुनसक्छ के भनेर भन्दाखेरि तिमीले एक महिनामा कति लिटर पानी खान्छौ भनेर मैले उसलाई सोधेँ, उसले भन्यो 40 लिटर, अर्कोले भन्यो 45 लिटर, एकजनाले भन्यो म 90 लिटर पानी खान्छु एक महिनामा भनेर भन्यो भने what is the range of the liter of water you drink over the period of 1 month भनेर भन्यो भने त्यहाँ केमा आउनुभयो? लिटरमा आउनुभयो। भनेपछि यहाँ तपाईँको कोफिसियन्ट अफ रेन्ज क्यालकुलेट गर्ने बेलामा फेरि के गर्नु पऱ्यो? 90 माइनस 40 is divided by 90 plus 40। माथि पनि केमा छ सर? किलोमा, तल पनि किलोमा, किलो किलो डाइमेन्सनल्ली काटिँदा यहाँ कति भयो? 50 बाई 130 भने पोइन्टमा कति पोइन्ट आउँछ त्यति हो, ठिक छ। नेक्स्ट, यो त के गाह्रो रहेछ र? गाह्रो छैन रहेछ। 2 नम्बर, यता मैले तपाईँ कोफिसियन्ट अफ रेन्जलाई के लेख्न सक्छु? This is my absolute measure भने जस्तै अर्को के मेजर हो? कोफिसियन्ट अफ रेन्ज लेख्नुहोस् ब्राकेटमा रिलेटिभ मेजर हो त्यसको, ठिक छ। नेक्स्ट, यो 1 2 लेख्ने कि 1 को I double I लेखाउन त्यसो भए उताको आई यो डबल I, 2 को I double I. Mean deviation सुरुमा मैले तिन ठाउँबाट पढ्ने भन्ने कुरोहरू भयो। Mean deviation from mean, mean deviation from mean यो पनि कसको लागि छ? पहिला आयो कुरो तपाईँको चाहिँ हाम्रो फर इन्डिभिजुअल सिरिज डाटा। सामान्य रूपमा mean deviation from mean is equal to के गर्नु पर्यो अरे?
भन्दाखेरि मैले भनिहालेँ के हो, पहिला तपाईँको डेफिनेसन भन्नु पर्यो। जहिले पनि मेजर अफ डिस्पर्सन भनेको के हो रे भनेर भन्दाखेरि पढ है, डेफिनेसनले के भनेको छ। It is the measurement of deviation. Deviation के कति छ तपाईँको चाहिँ हाम्रो इन्डिभिजुअल डाटाको, कहाँबाट? From its central tendency data. Central tendency data भने हाम्रो के हो त भनेर भन्दाखेरि च्याप्टर नम्बर 6 मा पढेको सेन्ट्रल टेन्डेन्सी डाटा भनेको मिन, मिडियन र मोडबाट कतिको डाटाहरू छरेर रहेको छ भन्ने कुरो भयो। त्यही भएर मैले एकचोटि मिन डेभिएसन केबाट निकालेँ? मिनबाट निकालेँ। अर्को मिन डेभिएसन भनेको सेन्ट्रल टेन्डेन्सी डाटा मिडियनबाट निकाल्छु, त्यसपछि त्यही मिन डेभिएसन कोबाट निकाल्छु भन्दा मोडबाट निकाल्छु भन्ने कुरो। अब त्यसो भए गर्ने के त भन्दा डेभिएसन लिने अरे इन्डिभिजुअल डाटा भनेको इन्डिभिजुअल डाटालाई हामीले let us say data set X हो अरे। एक्सको डेभिएसन कहाँबाट लिने अरे भन्दाखेरि सेन्ट्रल टेन्डेन्सी डाटाबाट। ठिक छ। यो डेभिएसनहरू के कति छ भन्ने कुराहरूको यो डेभिएसनको एभरेज नै के हो भनेर भन्दाखेरि खास गरी यो सब डेभिएसनलाई जोडौँ, हरेक डाटाको डेभिएसनलाई जोडौँ र त्यो डेभिएसनको एभरेज नै के हो अरे भन्दा मेजर्स अफ डिस्पर्सन हो अरे। ठिक छ। डिभाइडेड बाई एभरेज गर्नलाई के गर्नु पर्यो? एन गर्नु पर्यो। ठिक छ। तर मजाको कुरा के छ भनेर भन्दा हामीले एउटा प्रपर्टी के पढ्यौँ, खास गरी डेफिनेसनले भने के हो हेर्नुहोस् है। मानौँ मेरो डाटा भ्यालु एक्स छ अरे, डाटा भ्यालु एक्स 5, 10, 15, 20 र 25 छ अरे। यो डाटाहरूको मेजर अफ डिस्पर्सन क्यालकुलेट गर्नु भनेको यिनीहरूको सेन्ट्रल टेन्डेन्सी डाटा पहिला पत्ता लगाऊ अरे। सेन्ट्रल टेन्डेन्सी डाटा मानौँ मैले भने मिन कति छ, एक्स बार कति आउँछ 15। यसको डेभिएसन हरेक डाटा सेटको डेभिएसन यो सेन्ट्रल टेन्डेन्सी डाटाबाट कतिको छ भनेर हेर्नु पर्यो। भनेपछि एक्स माइनस एक्स बार गर्नु पर्यो। सबै कति छरिएको छ त नि सेन्ट्रल टेन्डेन्सी डाटाबाट, 5 र 15 ग्याप नेगेटिभ 10, 10 र 15 ग्याप नेगेटिभ 5, 15 15 ग्याप 0, 20 र 15 ग्याप 5, 25 र 15 ग्याप 10। यही डेभिएसन्सहरू जुन क्यालकुलेट गर्नुभयो यो इन्डिभिजुअल डेभिएसन हो। यो डेभिएसनको एभरेज नै के हो रे भन्दाखेरि मेजर्स अफ डिस्पर्सन हो रे। एभरेज गर्नु, एभरेज गर्दाखेरि त यो कति आउँछ? 0 आउँछ। किन 0 आयो त भनेर भन्दाखेरि यहाँ हामीले के पढेछौँ एउटा प्रपर्टी भनेर भन्दा always the summation of the individual data value from its arithmetic mean is always equal to कति? 0 भनेर पढ्यो कि पढेन? पढ्यो। भनेपछि डेफिनेसनले भने के हो भन्दा हरेक डाटा भ्यालुलाई आफ्नो सेन्ट्रल टेन्डेन्सी डाटाबाट तपाईँको डेभिएट कतिको छ भनेर हेर्ने, त्यही डेभिएसनको एभरेज नै के हो मेरो मेजर अफ डिस्पर्सन हो भनेर पढ्यो। भनेपछि फर्मुला पनि त्यही ढङ्गले बनाउनु त ल। त्यसो भए फर्मुला बनाऊ, फर्मुला बनाऊ। फर्मुला के हुने भयो भन्दा इन्डिभिजुअल डाटा भ्यालु मेरो सेन्ट्रल टेन्डेन्सी डाटा तपाईँको चाहिँ हाम्रो मिनबाट कतिको छरेर रहेको छ भनेर हेर्ने, यो डेभिएसन आयो, इन्डिभिजुअल डेभिएसनको एभरेज नै के हो रे भन्दा मिन डेभिएसन हो भन्ने कुरो भयो। तर माथिको जहिले पनि न्युमरेटर त 0 हुने रहेछ। किन 0 हुने रहेछ भन्दाखेरि the sum of the deviation of individual item from its arithmetic mean is always equal to 0 भन्ने प्रपर्टी त मैले पढाइसकेँ। भनेपछि यो सबै जस्तो सुकै डाटा ल्याऊ, चाहे डाइभर्स डाटा ल्याऊ चाहे not diverse data ल्याऊ, डेभिएसन भएको डाटा ल्याऊ, इन्कन्सिस्टेन्सी डाटा ल्याऊ अथवा कन्सिस्टेन्ट डाटा ल्याऊ, माथिको न्युमरेटर त जहिले पनि 0। यो भ्यालु जहिले पनि 0 आएपछि मैले कसरी इन्टरप्रेट गर्ने, यसलाई गर्न सकियो र? सकिएन। त्यही कारणले गर्दा यो 0 किन भयो त भन्दाखेरि अहिलेको इक्जाम्पलमा हेर्दाखेरि यता जति नेगेटिभ छ त्यति नै पोजिटिभ छ, यहाँ जति नेगेटिभ छ त्यति नै पोजिटिभ भएको भएर के भएको हो भन्दा यो ओभरअल सम त 0 भएको। यसलाई यसरी सधैँ 0 नहोस् भन्नको लागि हामीले के गर्छौँ, यहाँ एब्सोल्युट भ्यालु लिन्छौँ। सर एब्सोल्युट भ्यालु लिएपछि के हुन्छ भन्दा मैले कहीँ कतै पढाइसकेँ होला, एब्सोल्युट भ्यालु लिनु भन्नुको मतलब नेगेटिभ छ भने पोजिटिभ बनाइदियो, पोजिटिभ छ भने के हो पोजिटिभ नै छोडिदियो, that's called के भनेर भन्दा एब्सोल्युट भ्यालु भन्ने कुरो। ठिक छ। भने यही कुरा तपाईँको चाहिँ हाम्रो डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजलाई के हुन्छ, सर सधैँ डिस्क्रिट र कन्टिन्युस किन सँगै लेख्नु भएको, किन यो नाइन्साफी हो यो कन्टिन्युस सिरिजलाई भन्दाखेरि मैले भनिसकेँ के त भन्दाखेरि कन्टिन्युस सिरिजलाई जहिले पनि डिस्क्रिट सिरिजमा रूपान्तरित गर्नुपर्छ मिड पोइन्ट लिएर, के केलाई छोडेर, हरेक स्ट्याटिस्टिकल क्यालकुलेसनमा त्यही गर्ने, के केलाई छोडेर भन्दा पोजिसनल भ्यालु र मोडमा बाहेक। यो पोजिसनल भ्यालु क्यालकुलेट गरेको अहिले होइन, मोड क्यालकुलेट गरे हो र होइन, हामी त मिन डेभिएसन क्यालकुलेट गर्दैछौँ भनेपछि डिस्क्रिट लाइन त्यही हो, कन्टिन्युसलाई पनि मिड पोइन्ट लिएपछि डिस्क्रिटकै जस्तै हो। भनेपछि मिन डेभिएसन फ्रम मिन भने के हुनुभयो बराबर के गर्नु पर्यो त, जस्ट एउटा जहाँ भेरिएबल आएको छ त्यो भेरिएबललाई हामीले केले मल्टिप्लाई गरिदिने हो, फ्रिक्वेन्सीले मल्टिप्लाई गरिदिने हो, डिभाइड बाई एन। धेरै फर्मुला त्यही चलेको नि, जस्तै मिनको फर्मुला के हो भनेर भन्दाखेरि इन्डिभिजुअल सिरिजमा summation x is divide by n, जहाँ भेरिएबल छ त्यहाँ एफ लगाइदिने हो कि होइन, भेरिएबल एक्समा थियो भनेपछि what is for तपाईँको discrete series FX is divide by n, यस्तै गरियो नि त। त्यही कुरा हामीले यहाँ गर्न थाल्यौँ, ठिक छ, यो पनि बुझियो सर। भनेपछि यही कुरा तपाईँको चाहिँ हाम्रो के को लागि भन्दा रिलेटिभ मेजर, रिलेटिभ मेजर के भयो अब, कोएफिसिएन्ट अफ के भन्नु पर्यो, कोएफिसिएन्ट अफ जहिले नि एब्सोल्युट मेजर, एब्सोल्युट मेजर के हो, MD from mean deviation from mean. Sir यो के थियो, यो थियो मेरो एब्सोल्युट मेजर, यो छ मेरो के रिलेटिभ मेजर। रिलेटिभ मेजर कसरी क्यालकुलेट गर्ने हो त नि सर भन्दा एब्सोल्युट मेजरलाई केही चिजले डिभाइड गर्ने बराबर एब्सोल्युट मेजर के हो sir, absolute measure is MD from mean is divided by केले डिभाइड गर्ने त भनेर भन्दाखेरि एमडी फ्रम मिनलाई कोएफिसिएन्ट अफ रेन्ज क्यालकुलेट गर्ने, ए coefficient of mean deviation calculate गर्ने, मिनले नै डिभाइड गर्ने, ठिक छ। गाह्रो के छ, केही छैन रहेछ। नेक्स्ट मैले अब तपाईँको चाहिँ हाम्रो के गर्ने भयो भन्दा यो मिन डेभिएसन फ्रम मिन भन्यो, अब के हो अर्को सेन्ट्रल टेन्डेन्सी डाटा मिडियन हो भनेपछि टपिक चेन्ज भयो, मिन डेभिएसन फ्रम के भन्नु पर्यो अब मिनको ठाउँमा मिडियन भन्यो भने के चेन्ज आउला सर, हामीले डेभिएसन अब कहाँबाट लिने, मिनबाट होइन मिडियनबाट भनेपछि यता मैले हटाएँ, ठिक छ। कलर चेन्ज भएको ठाउँहरू हेर्नुहोस् है, यहाँ रातो थियो यो के भयो कालो भयो, मिडियन भनेपछि एमडी आउने भयो यहाँ, ठिक छ। यता डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको लागि पनि यहाँ कालो थियो, अब के बन्ने भयो रातो बन्ने भयो, रातो कस्तो भनेर भन्दा एमडी आउने भयो यहाँ, रातो थियो भने कालो बन्यो, कालो थियो भने रातो बन्यो, त्यही हो है। यता भन्नुहोस् यहाँ अब mean deviation coefficient of mean deviation from mean भन्छु र coefficient of mean deviation from median भन्छु, ठिक छ। त्यसो भए यहाँ पनि त मिडियन हो भन्यो नि, यहाँ पनि त हाम्रो के हुनु पर्यो मिडियनै लिनु पर्यो। माथि माथि मिडियन लिएपछि मिन डेभिएसन फ्रम मिडियन लिएपछि किन मिडियन लिएको सर भन्दा दिस चाहिँ एब्सोल्युट मेजर, एब्सोल्युट मेजर माथि हाल्ने, तल अब माथि मिडियन लिएपछि तल पनि त के लिनु पर्यो मिनको ठाउँमा मिडियनै लिनु पर्यो। ल मेरो लागि सर त्यहाँ मेट्दै भयो, तपाईँहरूले फेरि जम्मै लेख्नु पर्यो, त्यही कुरा हो
मिडियम कन्टिन्युसको लागि मिडियम हो सर।
सबैलाई
मिड पोइन्ट लिने हो।
होइन। यहाँ त मिड पोइन्ट लिनु पर्यो नि उसको लागि त, कन्टिन्युस सिरिजको लागि पनि एक्स भने के भयो भनेर भन्दाखेरि मिड पोइन्ट लिएर नै काम गर्नु भयो, तर मिडियन निकाल्ने चाहिँ फेरि मिड पोइन्ट लिएर होइन, मिडियन निकाल्ने आफ्नै तरिका थियो तपाईँको च्याप्टर नम्बर 6 को। नेक्स्ट के होला सर, फेरि मैले मिडियनलाई मेट्नु पर्यो, के आउने भयो यहाँ मिन डेभिएसन फ्रम मोड आउने भयो। यहाँ मोड भन्ने बित्तिकै कहाँ चेन्ज हुन्छ ल फर्मुलामा, जहाँ एमडी छ, मिडियन भनेको ठाउँमा के आउने भयो? मोड आउने भयो मिडियन भनेको ठाउँमा। त्यस्तै यहाँ डिस्क्रिट सिरिजमा पनि के आउने भयो? डिस्क्रिट र कन्टिन्युस सिरिजमा नि मिडियन भनेको ठाउँमा मोड आउने भयो, M0। त्यस्तै यहाँ coefficient of mean deviation from median भन्छु र अब भन्दिनँ, coefficient of mean deviation from के भन्नु पर्यो? मोड भन्नु पर्यो। यो भन्ने बित्तिकै एमडीको ठाउँमा के आउने भयो? Coefficient of mean deviation from एमडीको ठाउँमा coefficient of mean deviation from mode आउने भयो। तल पनि हामीले अब डिभाइड केले गर्ने त? मोडले डिभाइड गर्ने। मिडियन भन्यो भने मिडियनले डिभाइड गर्ने, मिन भन्यो भने मिनले, मोड भन्यो भने मोडले डिभाइड गर्ने भन्ने कुरो भयो। यो भयो फर्मुला के को भनेर भन्दाखेरि this is the formula of mean deviation भन्ने कुरो आयो। थर्ड वान, यो सबको लागि है, यो इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युस सबको लागि एउटै formula, for all type of series भनेर लेख्न सक्नुहुन्छ। यताको फर्मुला, यो रिलेटिभ मेजरको फर्मुला सबलाई सामूहिक रूपमा सेम नै हुने भयो। 3 number, standard deviation. Standard deviation sigma for के को लागि अब यो फर इन्डिभिजुअल सिरिज। यो हाम्रो के मेजर हो? This is absolute measure. ठिक छ। अब अहिलेको जस्तै सुन्नुहोस् है, हामीले के गर्ने हो रे भन्दाखेरि सिम्पली मेजर अफ डिस्पर्सन भन्नुको मतलब इन्डिभिजुअल डाटा भ्यालुबाट डाटा भ्यालुलाई आफ्नो सेन्ट्रल टेन्डेन्सी डाटाबाट फ्लक्चुएसन गर्ने र यसकै एभरेज लिने हो भन्ने कुरा यही नै हो। खास गरी तपाईँको चाहिँ हाम्रो के यो हाम्रो च्याप्टरले भनेको डेफिनेसनको आधारमा इन्डिभिजुअल डाटा भ्यालुको फ्लक्चुएसन सेन्ट्रल टेन्डेन्सी डाटाबाट हेर्ने, त्यसकै एभरेज नै हाम्रो के हो भनेर भन्दाखेरि मेजर्स अफ डिस्पर्सन हो। तर माथिको भ्यालु जहिले पनि के हुने रहेछ? एक्स माइनस एक्स बारको समेसन त जहिले पनि जिरो हुन्छ, एउटा प्रोपर्टी हामीले पढ्यौँ। त्यो जिरो नहोस् भन्नको लागि के भयो? अघि एब्सोल्युट भ्यालु लियौँ भन्ने अहिले के गर्ने भयो भन्दाखेरि स्क्वायर गर्ने। सर स्क्वायर गरेपछि के हुन्छ? नेगेटिभ नम्बरको स्क्वायर पनि पोजिटिभ हुन्छ, पोजिटिभको स्क्वायर पनि पोजिटिभ हुन्छ। भनेपछि माथिको भ्यालु कहिले तपाईँको चाहिँ जिरो हुन सक्ने भयो र? सक्ने भएन। नचाहिने रूपमा स्क्वायर गरेपछि यसलाई काट्नलाई के गर्नु पर्यो त? स्क्वायर रुट गर्नु पर्यो। तपाईँको मनमा आउला सर स्क्वायर त माथि मात्र गरेको, एनमा त स्क्वायर गरे होइन नि, भनेपछि स्क्वायर रुट पनि माथि मात्र हाले हुन्थ्यो भने यो फर्मुला यस्तो भइदियो भए हुन्थ्यो, कस्तो यति भइदियो हुन्थ्यो होला भन्ने तपाईँको मनमा आउला। तर मैले के भनिसकेँ भन्दाखेरि स्ट्याटिस्टिक्स भने फिजिक्सको फर्मुला जस्तो, केमिस्ट्रीको फर्मुला जस्तो होइन अरे। स्ट्याटिस्टिक्स भने के हो अरे भन्दा हिट एन्ड ट्रायल बेसिसमा तपाईँको चाहिँ धेरै फर्मुलाहरू बनाएको छ। भनेपछि हाम्रो स्ट्याटिस्टिक्समा फर्मुला बनाउने क्रममा स्ट्याटिस्टिसियनहरूले यस्तरी रुट लिनुभन्दा ओभरअल रुट लिँदाखेरि बेटर रिजल्ट ल्याएको देखियो। त्यही कारणले गर्दा फर्मुला के भन्यो भन्दाखेरि यो हो भन्ने कुरो। ठिक छ। लजिक मैले भने के भनेर भन्दा किन स्क्वायर रुट गरेको, किन तपाईँको स्क्वायर गरेको भन्ने कुरो मैले भने। मात्र तपाईँको डेभिएसन लियो भन्यो भने के हुने रहेछ? माथिको भ्यालु जहिले पनि जिरो हुने रहेछ। जिरो भएपछि त्यसको तपाईँको इन्टरप्रिटेसन केही पनि हुने भएन। त्यही भएर उता मिन डेभिएसन भन्दा एब्सोल्युट भ्यालु लियौँ भने यहाँ स्क्वायर गरेपछि के हुने भयो भन्दा माथिको न्युमरेटर त कहिले पनि जिरो हुन्न, अनि स्क्वायर स्क्वायर गरेपछि त्यसलाई क्यान्सल गर्न हामीले स्क्वायर रुट गर्यौँ। ठिक छ। यो एउटा फर्मुला भयो। यसलाई नै खोलखाल पारौँ अगाडि। Can I say this as summation of, बाँडौँ त यसलाई a square plus 2ab plus b स्क्वायरको formula लाउँदै र टुक्रा टुक्रा गर्न पाइन्छ समेसनलाई भन्ने हामीले पढिसक्यौँ च्याप्टर नम्बर 3मा। A square minus 2ab plus b square पाइयो। मैले स्क्वायरको फर्मुला लगाएर नि समेसनलाई बाँडिदिइ पनि सकेँ। Is divided by an.
भने के भयो? यसलाई नै अझ अगाडि बढाउँ। Summation of x square minus constant के के हो बाहिर लिएर आऊ, 2 र एक्स कन्सट्यान्ट हो कि एक्स बार हो कन्सट्यान्ट? एक्स कसरी कन्सट्यान्ट हुन्छ? एक्स भनेको त भेरिएबल भने एक्स बार भनेको हामीले भनेको थियौँ for a given set of data mean is always constant. तिमीले निकाले पनि मैले निकाले पनि गिभन डाटाको एक्स बार जहिले पनि बराबर हुन्छ। समेसन अफ एक्स माइनस यता कन्सट्यान्ट के हो? एक्स बारको स्क्वायरै कन्सट्यान्ट हो, भित्र रह्यो 1, 1को समेसन भनेको कति हुन्छ? एन हुन्छ भनेर पढ्यो, डिभाइड बाई एन। अझै अगाडि बढाउँ, square root of summation of x square minus, can I say summation of x भनेको के हो? यति भ्यालु। यदि एक्स बार भनेको summation of x is divide by n हो भने एन एक्स बार भन्न पाइयो, summation of x is equal to n x bar भन्न पाइयो। N x bar into x bar भनेको कति भयो? 2 टाइम्स एन एक्स बारको स्क्वायर। यो प्लसमा हो, यो लास्टको प्लस हो, प्लस एन एक्स बारको स्क्वायर त छँदैछ। ठिक छ, रह्यो कति? Summation of x square minus n x बारको square whole is divide by n पाइयो यो भन्नुलाई। अब यति टर्मलाई मैले के नामाकरण गरौँ भन्ने भयो, यति टर्मलाई मैले एउटा नाम दिन्छु, यसलाई मेरो क्लासको लागि मात्र यति टर्मलाई मैले एस अफ एक्स एक्स भनेर भन्छु, जुन मैले भविष्यमा नेक्स्ट लेक्चरहरूमा युज गर्नेवाला छु। यसलाई नै अझै डिकम्पोज गरेँ भने के आयो? Under root of summation of x square is divide by n, दुई टुक्रा पारौँ न, माइनस एन र एन काटियो, एक्स बारको स्क्वायर भन्न पाइयो। अझै यसलाई फर्दर अगाडि बढायो भने this is summation of x square is divide by n minus summation of x is divide by n को होलको स्क्वायर। यो सबै के हो? जुन युज गरे पनि फर्मुला हो, कुन मन लाग्छ तिमीलाई? तर सम्झिन लायकका फर्मुलाहरू एउटा यो, अर्को यो, अर्को कुन कुन भनौँ, अर्को यो र यो जुन युज गर्दाखेरि पनि हुन्छ। ठिक छ। अब कसरी बनाउने त तपाईँको चाहिँ हाम्रो इन्डिभिजुअल सिरिजको फर्मुला थाहा भइसकेपछि डिस्क्रिट र कन्टिन्युसको लागि कसरी बनाउने, फर डिस्क्रिट एन्ड कन्टिन्युस। ठिक छ, डिस्क्रिट र कन्टिन्युस सिरिजको formula how shall I make the formula भन्दा अर्को कुरा मैले यो सबै भयो, बुझिनु भयो, यो मेटेँ मैले। अब भोलिदेऊ यी फर्मुला र डेरिभेसनहरू बुझे पनि ठिकै छ, नबुझे पनि ठिकै छ, खेर बुझ्नुभयो होला। अब कसरी बनाउने त फर्मुला भन्दा जे जे फर्मुला याद गर्नुपर्ने त्यो मैले लेखाएँ, मानौँ अरू सब मेटिदिएँ मैले, दुईवटा मात्र लेखेँ। फर्मुला कसरी बनाउने हो त भनेर भन्दा जहाँ जहाँ भेरिएबल छ त्यो भेरिएबलमा के गर्ने भन्दा फ्रिक्वेन्सी लाउने, त्यही भनिरहेको छु मैले। ठिक छ। अब भेरिएबल के त?
एक्स माइनस एक्स बारको स्क्वायर भेरिएबल भयो कि भएन? जब एक्स भेरिएबल हुन्छ, एक्स भेरिएबल भएपछि एक्स माइनस एक्स बार पनि भेरिएबल हुन्छ। जस्तै मानौँ एक्स भेरिएबल हो भने यसमा कन्सट्यान्ट नम्बर एउटा घटाइदियो अरे, एक्स माइनस एक्स बार पनि त के भयो? यो ओभरअल रूपमा भेरिएबल भयो कि भएन? जस्तै 5 भन्ने भेरिएबल, एक्स भने जे पनि हुनसक्छ अरे, 7, 8, 9, 10, 1000, 1 लाख, 2 लाख। त्यसमा एउटा कन्सट्यान्ट नम्बर घटाइदिएपछि त्यो पनि त भेरिएबल भयो। भनेपछि जहाँ भेरिएबल छ त्यहाँ फ्रिक्वेन्सी लगाइदियो भनेपछि यहाँ फ्रिक्वेन्सी लगाइदिएँ मैले। This is formula of discrete र कन्टिन्युस। त्यस्तै यहाँ भेरिएबल कहाँ छ त भन्नुहोस्। भेरिएबल भने एक्स स्क्वायर भेरिएबल हो, यहाँ लगाइदिनु पऱ्यो एफ। यहाँ पनि समेसन एक्स भेरिएबल हो, भनेपछि यहाँ पनि फ्रिक्वेन्सी लगाइदियो। यो फर्मुला हाम्रो के को लागि हो? इन्डिभिजुअल र सरी डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि। भनेपछि फर्मुला अर्को के भयो? Summation of fx square is divide by n minus summation of fx is divide by n को होलको स्क्वायर। यो पनि सम्झिन लायकको फर्मुला भयो यो र यो। ठिक छ। आजलाई हामीले के गर्यौँ त भन्दाखेरि सिम्पली ओभरभ्यू लियौँ, यो च्याप्टरहरूमा के के पढ्नेवाला छौँ त नि भन्ने कुरोहरूको ओभरभ्यू भयो। भनेपछि यसलाई नै हामीले के गरौँला भन्दाखेरि भोलिको लेक्चरमा फेरि समअप गरौँला।
भोलि म्याथ भोलि
भोलि ल त भन्नु।
फेरि सिकाउनु।
यो।